नमस्ते, आज हामी पूर्वी नेपालको एउटा यस्तो जिल्लाको यात्रामा निस्कँदैछौँ जसको पहिचान अलि फरक छ। हो, हामी तेह्रथुमको कुरा गर्दैछौँ, एउटा यस्तो ठाउँ जसको दुईवटा बिल्कुलै फरक तर उत्तिकै रोचक परिचय छन्। अब हेरौँ न, एकातिर यसलाई ढाकाको राजधानी भनिन्छ, जहाँ हातले बुनिने कलात्मक कपडाहरूको चर्चा हुन्छ, अनि अर्कोतिर यसैलाई लालिगुरासको राजधानी पनि भनिन्छ, जहाँ प्रकृतिको अनुपम सौन्दर्य छ। एउटै ठाउँ कसरी यी दुई कुराको केन्द्र बन्न सक्छ? आउनुहोस्, यसैको रहस्य खोतल्दै जाउँ। ल सुरु गरौँ तेह्रथुमको एउटा छोटो परिचयबाट। यो जिल्ला नेपालको पूर्वी पहाडी भेगमा पर्छ, प्रदेश नम्बर 1 मा, अनि यसको सदरमुकाम हो म्याङलुङ। अब तेह्रथुमलाई साँच्चै बुझ्नको लागि सबैभन्दा पहिले त यसको भूगोललाई हेर्नुपर्छ। यहाँको भूगोल नै निकै रोचक छ। यो खासमा धेरै ठूलो जिल्ला होइन, करिब 679 वर्ग किलोमिटरको। यसको सिमाना हेर्ने हो भने पूर्वमा ताप्लेजुङ र पाँचथर, पश्चिममा धनकुटा अनि उत्तर र दक्षिणमा पनि यिनै जिल्लाहरूले घेरेका छन्। भन्नुको मतलब यो जिल्ला पूर्वी पहाडको ठिक केन्द्रमा छ।
तर क्षेत्रफलभन्दा पनि अचम्मको कुरा त यहाँको उचाइको भिन्नता हो। यो साँच्चै एउटा अविश्वसनीय भौगोलिक विविधता भएको ठाउँ हो।
यो भिन्नता कति छ भनेर हेरौँ न। सबैभन्दा होचो ठाउँ छ 345 मिटरमा अनि सबैभन्दा अग्लो ठाउँ पुग्छ झन्डै 4000 मिटरमा। सोच्नुहोस् त, एउटै जिल्लाभित्र कत्रो उचाइको फरक।
त्यसो भए यस्तो विविध भूगोलमा कस्ता मानिसहरू बस्छन् त? अब यहाँको जनजीवन र जीवन्त संस्कृतिबारे कुरा गरौँ।
2080-81को जनगणना अनुसार यहाँको कुल जनसङ्ख्या छ 88,731, अर्थात् लगभग 89,000। यो जिल्ला वास्तवमा विभिन्न संस्कृतिहरूको सङ्गम स्थल हो। यहाँ मुख्यतया लिम्बू, राई, ब्राह्मण, क्षेत्री जस्ता समुदायहरूको बसोबास छ अनि यहाँ बोलिने प्रमुख भाषाहरू नेपाली र लिम्बू हुन्। यो सांस्कृतिक विविधता यहाँको धार्मिक विश्वासमा पनि देखिन्छ। यहाँ करिब 52% हिन्दू धर्मावलम्बी छन् भने किराँत धर्म मान्नेहरूको पनि ठूलो संख्या छ। किराँत धर्म खास गरी लिम्बू समुदायको मौलिक आस्था हो, जसले यहाँको पहिचानलाई अझै विशेष बनाउँछ।
अब प्रश्न उठ्छ, यस्तो अनौठो ठाउँमा बस्ने मानिसहरूको गुजारा कसरी चल्छ त? उनीहरूको अर्थतन्त्रको आधार के हो?
यहाँको अर्थतन्त्र मुख्यतया दुईवटा कुरामा टिकेको छ र दुवै कुरा यहाँको माटो र परम्परासँग जोडिएका छन्। पहिलो हो कृषि। यहाँ धान, मकै जस्ता अन्नबाली त हुन्छन् नै, तर विशेष गरी अलैँची जस्ता नगदे बालीले पनि ठूलो महत्व राख्छ। अनि दोस्रो हो परम्परागत हस्तकला, एउटा यस्तो हस्तकला जसले तेह्रथुमलाई संसारभरि चिनाएको छ।
हो, हामी ढाका कपडाकै कुरा गर्दैछौँ। यहाँको ढाकाको काम यति प्रख्यात र महत्त्वपूर्ण छ कि तेह्रथुमलाई ढाकाको राजधानी भनेरै चिनिन्छ।
अब सोच्नुहोस् त, एकातिर यस्तो कलात्मक संस्कृति, अर्कोतिर मनमोहक पहाड। हो, यही अद्भुत मिश्रणले तेह्रथुमलाई एउटा गजबको पर्यटकीय गन्तव्य बनाएको छ। यहाँ घुम्नका लागि पनि धेरै ठाउँहरू छन्, जस्तै प्रदेश 1 कै प्रमुख झरनाहरूमध्येको एक ह्याथ्रुङ झरना, अनि जिल्लाकै लामो गुफा चाङलुङ गुफा र मेन्छ्याएम डाँडा जस्ता ठाउँहरूबाट त कञ्चनजङ्घा र मकालु हिमालको मनै लोभ्याउने दृश्य देखिन्छ।
अनि हो, अब आयो तेह्रथुमको दोस्रो परिचयको कुरा। यहाँको तिनजुरे मिल्के जलजले, जसलाई छोटकरीमा टिएमजे पनि भनिन्छ, हो त्यसैलाई लालिगुरासको राजधानी भनिन्छ। किनभने यो क्षेत्र लालिगुरासको घना जङ्गलले ढाकिएको छ, जुन वसन्तमा हेर्दा स्वर्ग जस्तै देखिन्छ।
त्यति मात्र होइन, यहाँ छोलुङ पार्क जस्ता मनोरञ्जनात्मक स्थलहरू पनि छन्। साथै म्याङलुङमा रहेका सिंहवाहिनी मन्दिर र पाथेबरा मन्दिर जस्ता धार्मिक स्थलहरूले पनि तीर्थयात्री र पर्यटकहरूलाई आकर्षित गर्छन्।
ल, यति धेरै सम्भावना बोकेको यो जिल्लाको विकास र भविष्य कस्तो होला त?
प्रशासनिक हिसाबले हेर्ने हो भने यो जिल्लालाई 6वटा स्थानीय तहमा बाँडिएको छ अनि संघीय संसदको लागि यहाँ एउटा मात्र निर्वाचन क्षेत्र रहेको छ।
अब भविष्यको कुरा गर्दा यहाँ पर्यटन विकासको लागि एउटा एकदमै विशेष अवधारणा अघि सारिएको छ, जसलाई मुन्धुमी पर्यटन भनिन्छ। यो भनेको के हो भने यहाँको लिम्बू समुदायको जुन मौलिक संस्कृति र परम्परा छ, त्यसैलाई पर्यटनको मुख्य आकर्षण बनाउने सोच हो।
र यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। के तेह्रथुमले आफ्नो यही प्राचीन संस्कृतिलाई पर्यटनसँग जोडेर आफ्नो लागि एउटा साँच्चै फरक र दिगो भविष्य बनाउन सक्ला त?